यसरी बिहानै खोलामा झिसमिसेमा यसरी चाहिँ उहाँहरू ढुङ्गा बोकिरहनु भएको छ। यो एउटा धरानको लागि गजबको यो दृश्य भनिरहनु त पर्दैन होला मैले। यसरी चाहिँ यहाँ तार जाली लगाउने तयारी भइरहेको म यहाँलाई देखाइरहेको छु। एका बिहानैको यो श्रम अभियान र श्रमदान यहाँ भइरहेको। कमिला जसरी जुट्ने यी श्रमदाताहरू जतिखेर जहिले जुनसुकै अवस्थामा कमिला जसरी जुट्नुहुन्छ, दिदीबहिनीहरू उस्तै कडा खोलामा बलियो दिदी हुनुहुँदो रहेछ। जोड लगाएर कुलदीप दाइले यो ढुङ्गालाई यतातिर व्यवस्थापन गर्दै हुन्छ। पसी गयो त, फेरि पसी गयो त, पसी गयो त पानीमा।
हामी यहाँ चाहिँ कस्तो भनेदेखि नेपाली जनताहरू चाहिँ हामी अहिलेसम्म नेताको प्रलोभन, नेताको मिठो बोलीले गर्दाखेरि हामी त्यो प्रलोभनमा परिराखेको थियौँ कि ठुल्ठुलो सपना देखाउने अनि उनीहरू आफू भ्रष्टाचार गर्ने होइन,
हजुर, जनतालाई प्रयोग गर्ने।
अब अहिले चाहिँ जनताले बुझिसक्यो क्या विकास भनेको कसरी हुँदो रहेछ र एकता भनेको के हो भनेर चाहिँ सबै हामीले बुझिसक्यौँ के हो।
हजुर,
त्यसको परिणाम हो यो चाहिँ। त्यो केही व्यक्तिहरूले मात्र नराम्रो भनिराखेको छ, सबै धराने जनताहरूले बुझिसकेको छ। हेर्नुहोस्, केही व्यक्तिहरूले नराम्रो भनेको भन्छ, किनकि उनीहरूले भोलि हिजो जस्तै जसरी जनताहरूलाई प्रलोभन देखाएर झुटो आश्वासन दिएर भोट माग्थ्यो नि उनीहरूको
हजुर, अब त्यो दिन गयो।
अब त्यो दिन गयो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म सर्दु खोलामा छु यतिखेर, र सर्दु खोलाको यो ठ्याक्कै मलाई देख्नुहुन्छ यो फ्लावर ब्रिजमा छु। फ्लावर ब्रिजदेखि मास्तिरपट्टि मितेरी पुल देखिरहनु भएको छ। मितेरी पुलको ठ्याक्कै तपाईँको नजिकै तल्लोपट्टि यो क्षेत्रमा चाहिँ SDS rock गार्डनलाई बाढीबाट र कटान खोलाको जोखिमबाट जोगाउनका लागि अहिले यहाँनिर काम भइरहेको छ। म तपाईँलाई यो बारेमा जानकारी दिनेछु। आज यो पानी सिमसिम परिरहेको छ। म यो बारेमा जानकारी दिनका लागि यतिखेर उपस्थित भएको छु। मसँगै रहनु होला है त। यतिखेर मेयर हर्क साम्पाङ खोलामा आइसक्नु भएको छ। खोलामा हाम्रो म्याक्स दाई हुनुहुन्छ। म्याक्स दाईलाई केही निर्देशन दिइरहनु भएको छ भने यो मास्तिरपट्टि जुन अहिले यो मितेरी पुलदेखि तल्लोपट्टि यहाँनिर अलिकति कटान हुने जोखिम देखियो अरे, र सायद मलाई लाग्छ यो ठाउँमा होला सायद आज चाहिँ ढुङ्गा बोक्ने र त्यसरी चाहिँ यहाँ तार जाली लगाउने तयारी भइरहेको म यहाँलाई देखाइरहेको छु। एका बिहानैको यो श्रम अभियान र श्रमदान यहाँ भइरहेको छ। अब रक गार्डनभित्र प्रवेश गर्दैछु। यो ठाउँ अत्यन्त सुन्दर, हिजो बगरको रूपमा रहेको यो ठाउँ आज यस्तो भएको छ। यसले गर्दा पनि यसलाई जोगाउनु, यसलाई संरक्षण गर्ने नगरको दायित्व हो। त्यही अनुसार अहिले यसरी काम भइरहेको छ आज खोलामा। म त्यो देखाउने छु। नमस्कार, नमस्कार। यो सुन्दर रक गार्डनलाई जोगाउनका लागि यहाँनिर अलिकति समस्या भएको छ, जुन चाहिँ यहाँनिर अहिले यसरी म्याक्स टिम हाम्रो पिबी दाई यहाँ हुनुहुन्छ। यहाँनिर लाउन लागि छ ग्याबिन जाली। खोला निकै ठुलो छ यतिखेर। ल दाइ, यी हो है। यति सुन्दर रक गार्डन छ, जुन चाहिँ हिजो बगर सिमसा खेती आज अत्यन्त धेरै पर्यटकहरूको आकर्षण र रोजाइको केन्द्र बनेको छ। यो ठाउँ यस्तो बन्छ भनेर धेरैले कमैले कल्पना गर्नुभएको थियो।
हाम्रो यो मितेरी पुल 21, 13, 14, 15, 16 र 17 वाला मितेरी पुल। यो मितेरी पुल यति सुन्दर बनेको छ। जुन यो सुन्दर बनेको मितेरी पुलले आज यो क्षेत्रको आकर्षण बढाएको छ। एका बिहानै यसरी श्रमदाताहरू आइसक्नु भएको छ। धरानको अत्यन्त गजबको दृश्य, कमिला जसरी जुट्ने यी श्रमदाताहरू जतिखेर जहिले जुनसुकै अवस्थामा कमिला जसरी जुट्नुहुन्छ, यो चाहिँ गजबको दृश्य। अहिले पानी परिरहेको छ, तर पनि अलिकति पनि विचलित नभइकन निरन्तर निरन्तर यसरी जुटिरहनुहुन्छ। विशेष गरेर दिदीबहिनीहरू अनि त्योसँगै हाम्रो अरू त्यस्तै जुटिरहनु भएको छ। यहाँले देखिरहनु भयो यो दृश्य सधैँको लागि। यो पल्लोपट्टि देखेको हाइड्रो पावर, यो हाइड्रो पावर भन्नाले तपाईँको चाहिँ सर्दु खोलाबाट बिजुली निकालिएको छ, सर्दु हाइड्रो पावर। दिदीबहिनीहरू उस्तै कडा खोलामा यस्तो ठुल्ठुलो ढुङ्गा लडाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, कुलदीप चामलिङ दाई अहिले मुख्य खोलाभित्रै हुनुहुन्छ। यहाँ लाइन लागेर ढुङ्गा बोक्ने काम सुरु भइसकेको छ। पानी सिमसिम परिरहेको छ। यहाँ मेयर साहब यहीँ हुनुहुन्छ यतिखेर। एका बिहानैको दृश्य यो। मितेरी पुलको यो ट्रस अथवा छाना लागेको ठाउँबाट मैले यो दृश्य देखाइरहेको छु तपाईँहरूलाई। ओहो, यति ठुल्ठुलो ढुङ्गा बोकिरहनु भएको छ उहाँहरूले। यो अहिले लागिसकेको अवस्था छ लाइन। ल हेर्नुहोस्, यहाँ दिदीहरू कम हुनुहुन्न, श्रमदाताहरू जुट्दै हुनुहुन्छ अहिले। अहिले म तल झरिसकेको छु। जबरजस्त यत्रो ठुलो ढुङ्गा हाम्रो अरविन्द भाइले, हाम्रो ज्ञान दाइले फेरि त्यसलाई उपचार गर्दै हुनुहुन्छ। एका बिहानै आज श्रमदाताहरू यसरी जुटिरहनु भएको छ। अहिले खोलामा पसिसक्नु भएको छ कतिजना।
अत्यन्त बलियो एकजना दिदी आउनु भएको रहेछ आज। खोला निकै गतिलो उर्लेर आएको छ। यसले गर्दाखेरि पनि चाहिँ अहिले यो क्षेत्रको कटान हुन्छ अथवा यो क्षेत्रमा समस्या हुन्छ भनेर चाहिँ अहिले श्रमदानमा जुटिरहनु भएको छ। मेयर साहब आफै यहीँ हुनुहुन्छ। जसरी गतिलो विशाल विशाल ढुङ्गाहरू बोकिरहनु भएको छ उहाँहरूले। यहाँ हाम्रो एकजना अत्यन्त बलियो दिदी हुनुहुँदो रहेछ।
भाइले बासी भात भन्न त जति त बासी भात खान्थे, अहिले जस्तो मोमो चौका कहाँ
अत्यन्त बलियो बलियो तरिकाले ढुङ्गाहरू यसरी बोकिरहनु भएको छ।
बासी भात खान्थे, अहिले जस्तो मोमो चौका कहाँ पार।
दर्शक महानुभाव, यो अभियान धरानमा निरन्तर चलिरहन्छ, निरन्तर यसरी हुन्छ। जतिखेर जुनसुकै बेला आह्वान गर्यो त्यतिखेर यसरी उहाँहरू जुट्नुहुन्छ। यो नै एउटा धरानको श्रमदाताहरूको एउटा छुट्टै एउटा विशेषता पनि हो, होइन? र घरमा जसरी आफूले म्यानेज गरेर आउनुहुन्छ यो बारेमा मैले यहाँलाई भनिरहनु पर्दैन। म सधैँ तपाईँलाई देखाइरहन्छु। यतिखेर खोला निकै ठुलो छ र यो मितेरी पुलको मुनि यसरी हामी भिडियो खिचिरहेका छौँ। अहिले यहाँ काम श्रमदान भइरहेको छ, होइन? यो गजबको यो दृश्य। ल हेर्नुहोस्, यहाँ हाम्रो अरविन्द भाइले यति ठुलो ढुङ्गा। ल ल, हाम्रो कुलदीप दाई यतातिर एक्लै हुनुहुन्छ। कुलदीप दाई ल्याउने नै हो? जोड लगाएर कुलदीप दाईले यो ढुङ्गालाई यतातिर व्यवस्थापन गर्दै हुन्छ। पसी गयो त, फेरि पसी गयो त,
10 किलो।
पसी गयो त पानीमा। एउटा ढुङ्गाको सङ्घर्ष, एउटा ढुङ्गाको लागि सङ्घर्ष होइन दाइ? यहाँनिर एउटा ढुङ्गाको लागि भइरहेको यो सङ्घर्ष। है पल्टेन त गाँठे।
दुवाली छेक्नु जान्ने मान्छेले मात्र ढुङ्गा पल्टाउँछ क्या।
ल ठुलो ढुङ्गा पल्टाउँदा हाम्रो कुलदीप चामलिङ दाजु। दाजु नमस्कार।
नमस्ते हजुर, सेवारो।
दाइ, धरानमा जतिखेर भन्नु जहिले भन्नु यस्तै जुट्छ है, यस्तै यस्तै मास
जहिले
के रहेछ दाइ यस्तो यो जादु?
यो जादु होइन हौ, यो इच्छा शक्ति हो के, इच्छा शक्ति हो।
तपाईँ
सबैले विकास चाहिएको छ होइन, सबैलाई। हामी यहाँ चाहिँ कस्तो भन्दाखेरि नेपाली जनताहरू चाहिँ हामी अहिलेसम्म नेताको प्रलोभन, नेताको मिठो बोलीले गर्दाखेरि हामी त्यो प्रलोभनमा परिराखेको थियौँ कि ठुल्ठुलो सपना देखाउने अनि उनीहरू आफू भ्रष्टाचार गर्ने होइन।
हजुर जनतालाई प्रयोग गर्ने।
अब अहिले चाहिँ जनताले बुझिसक्यो क्या विकास भनेको कसरी हुँदो रहेछ र एकता भनेको के हो भनेर चाहिँ सबै हामीले बुझिसक्यौँ के हो।
हजुर
त्यसको परिणाम हो यो चाहिँ। हेर्नुहोस् न, बिहान अहिले 7 बज्यो, 7 बजी नै यति धेरै भइसकिएको छ।
भर्खर 7 बजे।
अब लु भन्नुहोस् त है। र त्यसले गर्दाखेरि यो विकासको लहर हो। विकास कसरी हुँदो रहेछ र देश कसरी उँभो लाग्दो रहेछ भन्ने अब जनताले बुझिसक्नुभयो होइन। अब अहिले हामी अमेरिका जानको लागि 15 लाख डलर सो गर्नुपर्ने हुन्छ होइन। भोलि त्यो अमेरिकाको पनि हाम्रो देशमा 15 लाखै तिरेर आओस् न, सो गरोस् न होइन।
सो गरोस् न
हामी किन सबै अरब जानु, अमेरिका जानु? यो भनेको विकास नै हो। हिजो यो श्रम संस्कृति पार्क, यो एसडिएस, यो के अरे रक गार्डनहरू नगरपालिकाले लिनु नमानेको होइन, मेयर साहबले जबरजस्ती लिएको।
रक गार्डनमा
अहिले हेर्नुहोस् त महिनाकै करोड,
एक वर्षमा 1 करोड 7 लाख त आइसक्यो।
त्यही त एक वर्षमा 1 करोड 7 लाख आइसक्यो,
एउटा वडाको बजेटभन्दा ठुलो रे
ठुलो। अनि लु सम्झिनुहोस् त, ओ नगरपालिकाले पालिकाको मिटिङमा लिनु नमानेको हो नि त, कार्यपालिकामा।
कार्यपालिकामा।
लु भन्नुहोस् त, यस्तो यस्तो नेताहरू छ क्या यहाँ। हामी यहाँ 7 बजी, यहाँ 6:30 बजी जम्मा भइसकेको मान्छे है।
हजुर
अहिले त्यस्तो विरोध गर्नेहरू ओछ्यानमै होला, सुतिरहेको होला।
सुतिरह होला विरोधीहरू ओछ्यानमा, मेयर साहब
श्रमदाता मेयर, श्रमपिता खोलामा बगरमा।
खोलामा। वाह कुलदीप दाई, तपाईँ हङकङबाट आएदेखि निरन्तर अहिलेसम्म यसरी नै श्रम अभियानमा, यो अभियानमा काहीँ न काहीँ जोडिरहनु भएको छ क्या दाइ?
हजुर,
यो अभियानमा यति साह्रो लगाव, यति साह्रो चाहिँ तपाईँ जोडिनुको कारण के
देशप्रतिको माया हो। म पनि धेरै वर्ष विदेश बसेँ। विदेश परदेश चिन्नु भनेको के हो होइन, त्यो मैले अनुभूति गरेको छु, अनुभव गरेको छु। र अर्काको देशमा गएर पैसा त कमाइन्छ होइन, तर एउटा मर्यादा र इज्जत भन्ने पाइँदैन क्या।
हो?
यहाँ तपाईँले जस्तै मलाई कुलदीप दाई भन्नुहुन्छ, म तपाईँलाई भाइ भन्छु, बोलाउँछु होइन।
ओहो,
उहाँ चाहिँ विदेशमा भनेको काम गर खा, तलब थाप, त्यति मात्र हो।
त्यतिन्जेल चिन्छ होइन?
र त्यो हो कि। र त्यसले गर्दाखेरि देशप्रतिको माया हुनुपर्छ। मान्छेलाई झुटो आश्वासन दिएर अहिलेसम्म जनताहरू अल्मलिनु, हामी अल्मलिएको थियौँ, अब अल्मलिने समय गयो, अब गयो होइन।
अब गयो। हजुर
र यसरी नै सधैँभरि जुटिराखौँ। भोलि के हुन्छ भन्ने खालको कुरोमा हामीले सुर्ता नमानौँ। आज हामीले के गर्दैछौँ भन्ने विषयलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिउँ के, र त्यो हो।
हजुर। यो दाइ धरानमा जुन अहिले काम भइरहेको छ, तपाईँले भन्नुभयो राम्रो काम, तर यो राम्रो कामले किन राम्रो भन्न नसकिएको होला दाजु?
हजुर, होइन यस्तो के, त्यो केही व्यक्तिहरूले मात्र नराम्रो भनिराखेको छ, सबै धराने जनताहरूले बुझिसकेको छ। हेर्नुहोस्, केही व्यक्तिहरूले नराम्रो भनेको भन्छ, किनकि उनीहरूले भोलि हिजो जस्तै जसरी जनताहरूलाई प्रलोभन देखाएर झुटो आश्वासन दिएर भोट माग्थ्यो नि, उनीहरूको
हजुर अब त्यो दिन गयो है।
अब त्यो दिन गयो। म यति पनि भन्न चाहन्छु कि यो हाम्रो मेयर हर्क साम्पाङले है एउटा यस्तो प्रथा राखिदिनु भयो कि भोलि गएर मेयरले 84मा मेयर कुनै पार्टीको मेयरले जितेर गए पनि यस्तै खालको जनताले चाहन्छ कि यही खालको विकास चाहन्छ।
हजुर अब भनेपछि तपाईँले भन्नुभएको जस्तो जुनसुकै पार्टीको जुनसुकै दल अथवा व्यक्तिले मेयर जित्यो भने यसरी काम गर्न जनता चाहन्छन्।
जनता यसरी नै चाहन्छ।
मेयरलाई ठुलो चुनौती पो रहेछ अब जित्नेलाई।
ठुलो चुनौती। अब यो प्रथा रह्यो कि ठुलो चुनौती। तपाईँहरूले उम्मेदवारी दिँदै गर्दाखेरि 10 चोटि सम्झिनुहोस् कि म हर्क साम्पाङ जतिको काम गर्नु सक्छु सक्दिनँ र जनतालाई एकबद्धता बढाउनु सक्छु सक्दिनँ भनेर सम्झिनुहोस् है।
अब दाइ भनेपछि त अबको यो उम्मेदवारहरूले पनि प्रतिबद्धता मुद्दामा राख्छन् कि क्या, म पनि हर्क साम्पाङ जस्तो काम गर्छु भनेर
होइन, त्यो गर्नुभयो भने त साह्रै राम्रो है।
है
पहिले जस्तो गाडीमा हिँड्ने, दुई चारवटा बडीगार्ड लिएर हिँड्ने, कहाँ कहाँ पार्टी खाइ हिँड्ने, घुम्ने कुर्सीमा मात्र बस्ने, जनतासँग नभेट्ने खालको तपाईँले सोच्नुभयो भनेदेखि भोलि खबरदार जनताले बाँकी राख्दैन।
है। भने अब दाइ यो करिब 3 वर्षको अवधिमा यसरी अगाडि बढ्यो धरान, यो अवस्थामा आयो।
हजुर,
यस्तै अवस्था अब 2 वर्ष मेयर साहबको कार्यकालसम्म रह्यो भने कस्तो हुन्छ होला दाजु?
प्रगति र उन्नति गर्दै जाउँ, त्यसको परिणाम नखोजौँ होइन। आशा गरौँ धेरै राम्रो हुन्छ भनेर।
है? आज जुन तपाईँले भन्नुभयो विरोधीहरू सुतिरहेका छन्, यतिखेर श्रमदाता र मेयर खोलामा ढुङ्गा बोकिरहेको छ, उहाँलाई खोला मेयर भनियो, ढुङ्गे मेयर भनियो।
सुतिरहेको छ। ए बाबा, त्यो ढुङ्गे मेयर, त्यो जङ्गलको मेयर, त्यो खोलाको मेयर नभएदेखि विश्व रेकर्ड राख्नु सक्छ त? लु भन्नुहोस् त। त्यो घुम्ने कुर्सीमा बसेर दुई चारवटा बडीगार्ड लिएर हिँड्ने होइन, महँगो गाडीमा हिँड्ने मेयरहरूको कसैको रेकर्ड रहेको छ? हामीले त गौरव मानौँ न त्यसरी चाहिँ होइन। र त्यो हो। अब यहाँ हेर्नुहोस्, अझै बढ्दै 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 जान्छौँ हामी। आज 10 बजीसम्मको, सायद 9:30 बजीसम्मको टाइम होला। केही समय भए पनि हामीले काम गरौँ होइन। आज जनमतबार हो होइन धरानको लागि, र यसले गर्दाखेरि थोरै समय भए पनि हामीले देशको लागि दिउँ भनेर चाहिँ यो सबै एकजुट भएको है।
है दाजु, अब अहिले सुतिरहेका छन् कति त होइन, तपाईँले अघि भनिहाल्नुभयो 7 बजेसम्म त मान्छे सुत्छ होइन।
सुत्छ।
सम्पूर्ण दर्शकहरूलाई के भन्नु त कुलदीप दाले त यो ढुङ्गा कुलदीप दाले पल्लोपट्टिबाट गुड्काएर ल्याएको गोब्रे किरा जस्तै।
सम्पूर्ण एमटिभी अनलाइनको दर्शकहरूलाई म सेवा र नमस्ते भन्न चाहन्छु र तपाईँहरू पोजिटिभ भइदिनुहोस्। यहाँ हामीले श्रमदान गर्छौँ, हामी प्रत्यक्ष यहाँ आएर काम गर्छौँ भनेदेखि तपाईँहरूले दिनुभएको आर्थिक सहयोगले हामी बाँचिराखेको छौँ है। र तपाईँहरू विदेशमा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, टाढो हुनुहुन्छ, हामीलाई हेर्नुहुन्छ होइन। र यहाँको विकास हेर्दाखेरि त्यो हुटहुटी तपाईँहरूमा पनि छ, म बुझ्छु, किनकि म पनि विदेश बसेर, हङकङ बसेर धेरै वर्ष बसेर ए अब होस् है म देशको लागि के गर्छु होइन, केही समय म देशको लागि पनि दिन्छु भनेर म आएको हो। म तपाईँहरूलाई अहिले नै आउनुहोस् म भन्दिनँ, किन म बुढो पनि भएँ, उमेरले डाँडा पनि काट्यो। र तपाईँहरूले दिनुभएको आर्थिक सहयोगले गर्दाखेरि नै हामी यहाँ खाइराखेको छौँ, पानीहरू ल्याउनु हुँदैछ, पानी पिउँछौँ होइन, आदि इत्यादि। तपाईँहरूको आर्थिक सहयोगले गर्दाखेरि नै हामी यहाँ बाँचिराखेको छौँ र यो भन्न चाहन्छु है।
हस् त, धन्यवाद।
हस् त।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हङकङ बसेर पनि अत्यन्त धेरै धरानलाई माया गर्ने र धरानको अभियानमा सक्रिय व्यक्तित्व कुलदीप चामलिङ दाई। र हेर्दा हेर्दै अहिले श्रमदाताहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ र यहाँ तल्लोपट्टि चाहिँ जुन अहिले ग्याबिन जाली लगाउनका लागि यो ठाउँलाई एउटा कस्तो भने रक गार्डनलाई जोगाउनका लागि चाहिँ उहाँहरूले अहिले ग्याबिन जाली लगाइरहनु भएको छ र यसको लागि ढुङ्गा सङ्कलन भइसकेको छ। तल जाली बुन्नेले जाली बुनिरहनु भएको छ। मितेरी पुलदेखि मुनिको दृश्य हो दर्शक महानुभाव। एका बिहानै मैले अघि हाम्रो कुलदीप दाईले भन्नुभएको छ, विरोधीहरू यतिखेर आनन्दले सुतिरहेका छन्, किनभने बेलुका अलिकति गर्मी हुन्छ, बिहान बिहान निकै शीतल पनि हुन्छ। त्यसले गर्दाखेरि पनि चाहिँ अहिले विरोधीहरू सुतिरहेका छन्। मेयर हर्क साम्पाङ र अनि अरू श्रमदाताहरू पनि चाहिँ यसरी बिहानै खोलामा झिसमिसेमा यसरी चाहिँ उहाँहरू ढुङ्गा बोकिरहनु भएको छ। यो एउटा धरानको लागि गजबको यो दृश्य भनिरहनु त पर्दैन होला मैले, होइन? तपाईँले सधैँ देखिरहनु भएको छ। अहिले मेयर साहब यहाँनिर ढुङ्गा बोकिरहनु भएको छ।
पानीमै उभिएर यसरी बोकिरहनु भएको छ। ल, यतातिरबाट अब मेयरले यहाँ निर्देशन पनि दिइरहनु भएको छ। ल, एकैछिनमा यति धेरै श्रमदाता। र यो सँगै आज एसडिएस रक गार्डनमा यो ढुङ्गाको जाली लगाउने काम भइरहेको म यहाँलाई जानकारी गराएँ। यो सँगै फेरि म अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ म बिदा हुन्छु। फेरि अर्को भिडियो लिएर पक्कै आउनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।